भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो? यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने, कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ? हामीले अहिले बनाउन लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ, अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्दै सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसैले एउटा छलफलै गरौँ, यी फाइलहरू छन् ल, सेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन् जति पनि छन् होइन। कहिले हामीले सडकमा आइसकेपछि एउटाले अर्कोलाई के भन्ने, म तेरो क्यान्टोनमेन्टको फाइल खोलिदिउँ भन्ने भयो, अर्कोले सँगसँगै बसिरहेको बेलामा के पनि नभन्नु बाहिर आएपछि गिरिबन्धुको खोलिदिउँ भन्ने भयो। यो पालैपिलो हो। हामीले जसरी यसलाई बनाएका छौँ यो हेर्दा सामान्य विषय लागे पनि नागरिकको तहमा के हुने भयो त? नागरिकको तहमा एउटा पर्सेप्सन चाहिँ सबैजना मानिस सबैजना चाहिँ यो भ्रष्टाचारमा लिप्त भएको सबै राजनीतिक दलहरू भन्ने खालको एउटा बन्दै गयो यो धारणा। त्यसैले यसले राम्रो गरिरहेको छैन। त्यसैले मैले यो सिरियस नोटमा भनेको म टुङ्ग्याउँछु पनि। हामीले अहिले भइरहेको किन हामी कानुनमा छलफल गरिरहेका छौँ मान्य सभापतिज्यू, यसमा के कुरा थप्ने भए थपौँ, सरकार पनि यहीँ छ, हामीहरू यहीँ छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप केही विषयहरू दिनुपर्ने भए पनि दिउँ, यो विषयहरूले छलफल गर्छ र टाइम बाउन्ड गरौँ ल, 5 महिना 6 महिना 8 महिना 10 महिना यो सबै काण्डहरू टुङ्ग्याएर ल्याऊ भनेर भनौँ। होइन भनेदेखि भने हामीले यो विषयहरूमा चाहिँ यसरी प्रस्तुत गर्दै जाँदै गर्दा न कुनै विषय टुङ्गिन्छ, न विषय कुनै कुनै विषयले निकास पाउँछ है। यो एकअर्कालाई आरोप प्रत्यारोप गर्ने र नागरिकहरूको बिचमा यो सधैँभरि विषयहरू रहिराख्ने र विषयहरू नटुङ्गिने हो। त्यसैले म पार्टीको तर्फबाट राख्दैछु यो कि हाम्रो पार्टीको पनि पोजिसन के हो भने निर्दोष कोही पनि पर्नुहुन्न, दोषी कोही पनि उम्कनुहुन्न, चाहे त्यो हाम्रो पार्टीको होस् चाहे त्यो अरू पार्टीको होस्। र पार्टीले होइन व्यक्तिले गर्छ। सरकारमा बस्ने मान्छे पनि व्यक्ति हुन्छ, चाहे त्यो प्रधानमन्त्री होस् चाहे मन्त्री होस्, उसले गरेको हुन्छ, उसले गरेको त्यो गल्तीको उसले गरेको अपराधको भारी उसैले बोक्नुपर्छ। त्यसैले यो कानुन बनाउने सन्दर्भमा छलफल भइरहेको हुनाले गर्दाखेरि मैले त्यो विषय किन जोड्न खोजेको भने यो भ्रष्टाचार सम्बन्धी कानुनमा, अख्तियार सम्बन्धी कानुनमा केही विषय राख्ने भए पनि राखौँ, केही विषय थप्ने भए पनि थपौँ। यसले पुग्दैन भने ल सबैजना तयार हो, छलफल गरौँ त, एउटा शक्तिशाली आयोग बनाउनु भए बनाउँ ल। यहाँ कुरा के आयो, हामीले यहाँबाट कानुन पारित गरेर पठाएका छौँ कि सङ्गठित अपराध लगायत 32 थरीको कुनै अपराध गर्यो भने सम्पत्तिको छानबिन हुन्छ है, सम्पत्ति शुद्धिकरण कानुन आकर्षित हुन्छ है भनेर भन्छौँ। यही समितिमा बसेका 101 मान्य सांसदहरूले बेला बेला बाहिर बोलेको सुन्छु, फलानुको सम्पत्ति छानबिन गर्ने भए फलानु नेताको नि गर्नुपर्छ सबैको, ल म ल आज ल भनौँ, ल गर्ने, ल ठिक छ, एउटा शक्तिशाली आयोगै बनाएर कानुनै बनाउनु त ल, अथवा यही जोडिदिउँ कि पूर्व प्रधानमन्त्रीजीदेखि बालवाला प्रधानमन्त्रीदेखि हामीहरू जस्तो जति पनि सांसद छौँ वा पटक पटक सांसद भएका मानिसहरूको सम्पत्ति छानबिन गर्ने एउटा आयोगै बनाउने हो, ल बनाउँ। सम्पत्ति शुद्धिकरण गर्न अहिलेको कानुनले पुग्दैन, गर्ने गरौँ। के गर्ने हो छलफल गरेर गरौँ न। कानुन हामी बनायौँ, हामीले बनाएर हामी सम्पत्ति छानबिन शुद्धिकरण हुन्छ है भनेर भन्छौँ। त्यस कारणले गर्दाखेरि चाहे त्यो भुटानी शरणार्थी प्रकरण होस्, चाहे त्यो सहकारी ठगी होस्, भइरहेको विषय हुन्छ। तर एउटा सांसदले यही संसदमा आएर बसेको जिम्मेवार सांसदले हामी गएर बोलिदिन्छौँ, हामी गएर भनिदिन्छौँ, सरकारले पूर्वाग्रह राखेको भनिदिन्छौँ। त्यस कारणले गर्दाखेरि यो के पूर्वाग्रह हो, के पूर्वाग्रह होइन, के ठिक हो, के बेठिक होइन भन्ने विषयका सन्दर्भमा यो सबभन्दा उपयुक्त थलो हो। म यो उपयुक्त थलोमा सम्मान्य पूर्व प्रधानजी आउनुभएको छ, म सभापतिलाई आग्रह गर्छु बालवाला सम्मान्य प्रधानमन्त्री बोलाउँ, हाम्रो पार्टीको सभापति पूर्व प्रधानमन्त्री पनि बोलाउँ, यहीँ बसौँ, सबैलाई खुला गरौँ, एक दिनभरि बहस गरौँ, कुन कुन काण्ड लेखौँ, त्यो काण्ड कहाँ कहाँ पुर्याउने हो त्यसलाई पुर्याउँ र त्यो काण्ड त्यसपछि त्यसलाई टुङ्ग्याउँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सन्दर्भमा छुट्टै हामी छलफल गरि नै हाल्छौँ। यसमा धेरै हाम्रा बिचमा धेरै विमतिहरू पनि थिएनन्, धेरैलाई नजिक नजिक पनि ल्याएको छ। त्यसैले यसलाई आजको बैठकबाट यसलाई पारित गर्ने गरिकन जाउँ। केही कुराहरू छन् भने अहिले मान्यज्यूहरूको आउला। सरकारको यसमा मुख्य कुरा हाम्रो समितिको तर्फबाट नै यो प्रतिवेदन भयो। यसमा सरकारले यसलाई एक्सेप्ट गर्यो भने त सकिहाल्यो। सरकारले यसमा होइन मेरो यो कुरालाई म स्वीकार गर्दिनँ भनेर भन्यो भने बल्ल त्यो बेलामा त्यतिखेर जाला। अब उपसमितिको तर्फबाट पनि केही कुराहरू सुन्न मन लागेको छ। जुन जुन कुराहरू यहाँभित्र राखिए यीभन्दा बाहेक पनि हाम्रा अरू थुप्रै संशोधनहरू थिए, ती संशोधनहरूलाई कसरी हेरिएको हो, कतिपय कुराहरू सबै कुराहरूमा विमति, कतिपय कुराहरूमा सहमति गराउन नसकिए हुनाले समितिलाई नै पठाइदिएको हो कि वा सबै कुरा त्यही टुङ्ग्याइदिएको हो, यो पनि थाहा पाउन पाए सजिलो हुन्थ्यो भन्ने। मैले खालि एउटा मात्र मान्य सभापति अहिले यहाँ सम्माननीय पूर्व प्रधानमन्त्री हुनुभएको हुनाले गर्दा एउटा विषयमा ध्यान आकर्षण गराउन खोजेको चाहिँ यो भ्रष्टाचारको विषय चाहिँ हाम्रो सन्दर्भमा छलफल गर्ने विषय कसरी बन्दै गयो भने हामीले एक अर्कालाई आरोपित गर्नको लागि एक कसैले पनि कसैलाई पनि खुइल्याउनु पर्यो भने सबैभन्दा सजिलोसँग प्रयोग गर्ने हतियार चाहिँ भ्रष्टाचारसँग जोडिएका विषयहरू हुने भए र ती विषयहरू हामीले त्यसरी नै प्रयोग गर्ने भयौँ। हामी कहिलेकाहीँ यसरी पनि अल्मलिन्छ होला जस्तो लाग्छ मलाई विधेयकहरू प्रस्तुत गर्दै गर्दा भने। यो विधेयक प्रस्तुत गर्दै गर्दा म सत्ता पक्ष थिएँ कि प्रतिपक्ष थिएँ भने अल्मलिने हाम्रो अवस्था छ। मैले एकचोटि संसदको समिति, संसदको एउटा बैठकमा एकजना मान्यजी उठेर एउटा विषयको बारेमा धुरन्धर असहमति जनाउनु भएपछि मैले उहाँको वाट्सएपमा चाहिँ एउटा सानो मेसेज पठाइदिएको थिएँ कि उहाँ नै मन्त्री भएको बेलामा गरेको निर्णय थियो, उहाँले बिर्सनु भएको रहेछ, केही समय अगाडि सम्झाउनु पर्ने अवस्था बन्यो। हामी कहाँ त्यो भइ नै रहेको छ। समितिको प्रतिवेदनमाथि छलफल भएको हुनाले मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित भएर उपसमितिले गरेको प्रतिवेदनका बारेमा आफ्नो धारणा राखिनँ, किनकि यो भ्रष्टाचारसँग सम्बन्धित विधेयकमा यसलाई टुङ्ग्याएर जाने भन्ने मैले स्पिरिट बुझेको हो, होइन भनेदेखि भने जुन यो अहिले मान्य रघुजी पन्तले स्पष्ट बनाउनु भयो 4 नम्बरमा आएको कुरा, यसका सन्दर्भमा समितिमा व्यापक छलफल हुनुपर्छ, किनकि जसरी आएको छ यसले मात्रै पुग्दैन भन्ने हाम्रो धारणा, मलाई आफूलाई लागेको, किनकि आयोगले अनुसन्धान गर्ने जुन समय सीमा ठ्याक्कै कानुनमा तोक्न मिल्दैन यो प्रकृति हेरिकन भन्ने कुराको सन्दर्भमा, तर यो सबै नियमलाई छोडिदिएर जाने भनेर भन्ने कुराले पनि हामीलाई ठिक ठाउँमा पुर्याउँदैन।
आज यो सम्बन्धी मात्रै हो।
यसका अरू बाटाहरू छन्, यसमा अरू हामी ड्राफ्टिङको अरू तरिकाहरू पनि छलफल गर्न सक्छौँ। यसलाई खुला राखेर यसमा अर्को दिन छलफल गर्नुपर्ने हुन्छ। त्यसैले मलाई लागेको चाहिँ आज भ्रष्टाचार सम्बन्धी विधेयकमाथिको छलफलमा केन्द्रित हौँ, यसलाई टुङ्ग्याउँ, यसलाई पारित गरौँ। यसमा अलिकति व्यापक छलफलको, किन यसमा हामी भाग लिन चाहन्छौँ, यो एकदमै महत्त्वपूर्ण विषय छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै विषयको अनुसन्धान सुरु गरिसके पछाडि वर्ष त्यसका थप तथ्य थप प्रमाणहरू खुल्दै गए, नयाँ प्रविधिहरू चाहियो, थप समय लाग्ने कुरा हो। तर विषयलाई गर्ने, मन लागेको बेलामा ल्याउने, मन लागेको बेलामा फेरि सञ्चार माध्यममा पनि ल्याउने, 3-4 दिन लेख्ने, फेरि सबै चाहिँ ढाङ्ग्रो ठोक्ने, त्यसपछि फेरि हराउने, फेरि 6 महिनापछि झुलुक्क आउने, यस्तो खालको जुन स्थिति बनेको छ, यी कुराहरूलाई हामीले कसरी कानुनमा बाँध्ने भन्ने कुरामा व्यापक छलफल गर्नुपर्छ। यो विषयमा आज प्रवेश नगरौँ भन्ने मेरो आग्रह। धन्यवाद। समितिको प्रतिवेदनमाथि छलफल भएको हुनाले मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित भएर उपसमितिले गरेको प्रतिवेदनका बारेमा आफ्नो धारणा राखिनँ, किनकि यो भ्रष्टाचारसँग सम्बन्धित विधेयकमा यसलाई टुङ्ग्याएर जाने भन्ने मैले स्पिरिट बुझेको हो, होइन भनेदेखि भने जुन यो अहिले मान्य रघुजी पन्तले स्पष्ट बनाउनु भयो 4 नम्बरमा आएको कुरा, यसका सन्दर्भमा समितिमा व्यापक छलफल हुनुपर्छ, किनकि जसरी आएको छ यसले मात्रै पुग्दैन भन्ने हाम्रो धारणा, मलाई आफूलाई लागेको, किनकि आयोगले अनुसन्धान गर्ने जुन समय सीमा ठ्याक्कै कानुनमा तोक्न मिल्दैन यो प्रकृति हेरिकन भन्ने कुराको सन्दर्भमा, तर यो सबै नियमलाई छोडिदिएर जाने भनेर भन्ने कुराले पनि हामीलाई ठिक ठाउँमा पुर्याउँदैन।
आज यो सम्बन्धी मात्रै हो।
यसका अरू बाटाहरू छन्, यसमा अरू हामी ड्राफ्टिङको अरू तरिकाहरू पनि छलफल गर्न सक्छौँ। यसलाई खुला राखेर यसमा अर्को दिन छलफल गर्नुपर्ने हुन्छ। त्यसैले मलाई लागेको चाहिँ आज भ्रष्टाचार सम्बन्धी विधेयकमाथिको छलफलमा केन्द्रित हौँ, यसलाई टुङ्ग्याउँ, यसलाई पारित गरौँ। यसमा अलिकति व्यापक छलफलको, किन यसमा हामी भाग लिन चाहन्छौँ, यो एकदमै महत्त्वपूर्ण विषय छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै विषयको अनुसन्धान सुरु गरिसके पछाडि वर्ष त्यसका थप तथ्य थप प्रमाणहरू खुल्दै गए, नयाँ प्रविधिहरू चाहियो, थप समय लाग्ने कुरा हो। तर विषयलाई गर्ने, मन लागेको बेलामा ल्याउने, मन लागेको बेलामा फेरि सञ्चार माध्यममा पनि ल्याउने, 3-4 दिन लेख्ने, फेरि सबै चाहिँ ढाङ्ग्रो ठोक्ने, त्यसपछि फेरि हराउने, फेरि 6 महिनापछि झुलुक्क आउने, यस्तो खालको जुन स्थिति बनेको छ, यी कुराहरूलाई हामीले कसरी कानुनमा बाँध्ने भन्ने कुरामा व्यापक छलफल गर्नुपर्छ। यो विषयमा आज प्रवेश नगरौँ भन्ने मेरो आग्रह। धन्यवाद।